नबल्ल भइन्छ हो।
यसो लाउनुपर्छ क्या।
बाउले जस्तो गर्छ यार।
बाउलाई हेर कस्तो खतरा तरिकाले लगायो।
कति खतरा तरिकाले लायो।
उसले लाउनु त लाउनु पाएन, रिसाउँदैछ। कस्तो जसले लगाए पनि भएन, केटाकेटी जस्तै छ है यो शिव त छ्या। केटाकेटीहरू पो उनीहरूले भने जस्तो भएन भने रिसाउँछ त्यस्तै उपरे।
फ्याँकिदिनु छैन। लुहोस्, नबनाउनु जान्दैन छ। के बनाएको त?
छ्या, शिव त म त रिस उठेर आउँछ, हल्ला नगर्नु है।
के बनाएको त? ल ल, त्यस्तो। अलि अस्ति राम्रो बनाउँदो रहेछ। हेलो, हाई, सेवा दर्शन, नमस्ते सबैजनालाई। फेरि पनि तपाईँलाई शिव राई भिलेज भ्लगमा स्वागत गर्न चाहे। आज पनि फेरि मैले न्यू भिडियो लिएर आइसकेको छु। टक्कै आज चाहिँ म चाहिँ यहाँ बजार जाँदैछु। शनि ए के पो, आज चाहिँ बुधबारे बजार। यहाँ तरुलहरू किन्नलाई। के कसो लाग्छ हाम्रो भिडियोलाई हेरेर सपोर्ट गरिदिनु होला। कहाँ?
बिहा छैन।
यो किन निकालिदिनु त नि? अनि धरती छैन खोइ एउटा। ल्याइदिन्छ के के। पैसा नभएको बेला
465को भयो, 68 र 65।
हुन्छ। यो त कसरी हो?
120। 145को भयो यो।
ल, हो नि, हालिदिने खै खबर।
है।
अनि हो।
यो गर्ने यो के अरे यहाँ पार्टी खुवाउने।
घर बनाउन क्या हो? साग। यो जिताङ आमाले देखाइ। यो मैले किनेको
यहाँ राख्नु न, सुन्तला चाहिँ टमाटर राखेर हो क्या।
नै, जिताङ आमाले किनिदिएको।
सुन्तला।
गाई हेर्नु कोला नानीहरूलाई। बनतरुल होइन, 2 केजी लिएको।
कसरी?
350 रुपियाँ केजी अरे।
हँ?
खै ल्याउनु त उतो उतोमा ल्याउनु।
350 रुपियाँ केजी? अस्ति 120 रुपियाँ केजी थियो।
अनि घर तरुलले अनि उसी सुजराले पो। तर राम्रो छ तरुल चाहिँ यो चाहिँ।
यो तरुल कसरी अरे केजीको?
350 हौ।
केजीको?
अँ भन्छु।
नकिनेको भए नि हुने के।
जितो दाइलाई सोद्धा हुन्छ नि त।
त्यत्रो चाहिँ किन ल्याउनु? घर ए बन्दर ल्याएको थियो भने भयो, ए घर त ल्याएको थियो भने।
होइन नि, यो त खानुपर्ने अनि खानेकुरा मात्रै ल्याउनुपर्छ नि। ल
अस्ति 120 रुपियाँ थियो, बढाइहालेछ त्यत्रो डबललाई,
यो राख त।
डबल टेबलै बनाएछ। अचानक छेउमा राख्नु न, चामलको माथि राख्नु हुन्छ।
मर्यादा उसिने खान्छ बेलुका खाना। त्यो कोला चाहिँ नानीहरूलाई राखिदिनु, एउटा राख्देऊ न, तिमी खाऊ एउटा।
म त नखाने, यस्तो खालको मन पर्दैन।
यो मैले किनेको चिताङ कहाँबाट ल्याएको?
जिताङ तपाईँले किनेको त खरिद ए किनेर ल्याउनु भएको छ क्या?
त्यही भनेको बोट छ एउटा।
फल्दो रहेछ? ए निकै फलेछ त नि।
दिउँसो रोटी बनाउने होला
बेलुका
बेलुकाको।
फोहोर फोहोर देखेको होला यिनीहरू। यो चाहिँ हाम्रो चामलको लागि, ए रोटी बनाउनुको लागि चामल चाहिँ भिजिसकेको छ, रेडी भइसकेको छ। यसलाई चाहिँ पानी तारेर मिक्सरमा पिठो बनाउनु, पानी यसको फाल्छु है त। मिक्सरमा यसलाई पिस्ने गरेर थोरै टाइम लाग्छ मिक्सरमा त। बनाउने चामल चाहिँ एउटा केकमा खन्याएर यसमा खनाउनुपर्छ अनि यसमा पिठो लगाउनुपर्छ। लाग्छ नि, किनभने धेरै भएर पिसिँदैन पो फेरि। धेरै लगायो भने चाहिँ घुम्दैन रहेछ अनि बिग्रिहाल्दो रहेछ क्या छिटो।
यहाँ म मिक्सचर दिँदो कुटेर ल्याउन तल गएर
तिमीहरूको बाबु
साले अल्छी नि भेला है। होस् लु लु होस्, नगर, होस् छोड्यो छोड्यो छोड्यो, होस् लु छोड्यो, होस् होस् छोड्यो, होस् म गर्छु भरे भोलितिर छोड्यो।
यसमा चाहिँ हाल्नु
अब यहाँ पुरा मिक्सचरमा पिस्दैछ हो। यो दही पनि बनाएको होला, सुगर हाल्दै खै,
कसले धेरै राख्नु लाग्थ्यो अस्ति, मैले नराखौँ है भन्दाखेरि म खाने भन्दै राखेको होइन, धेरै नराखौँ भन्दाखेरि सुन्दैन नि।
सुगर हालिदिउँ
लगाइदिनु गनाइसक्यो होला, अस्ति निकै दिन भइसक्यो।
किन आइकन हो?
नराख्नु धेरै भनेको पनि सुन्दैन नि।
त यसो घिउ
त्यसो
खानु पुरै मही। अब मही खानु आउनुहोस् तपाईँहरू। आज चाहिँ म मही पार्दैछु पुरा। मही मनपर्ने जति आउनुहोस् है आफ्नो घरमा। भाँडा कुरा लिएर आउनु। घिउ त अस्ति एक महिना बनेको थियो, आज नि एक महिना बन्छ होला। अनि हो के मधनीमा घुर घुर मधनीमा घिउ बोटुकोमा सारेर घुटु घुटु पिउँ। यस्तो घिउ बसेन।
नखाने भएको तपाईँले।
के भनिस् साली, के भनिस्?
ठिक भनेको।
चिसो लागिहाल्यो।
म क्यान क्यान गरेर के सक्यो त्यहीँ होला।
चक्कु कहाँ छ है? कहाँ?
ग्यासको त्यो छेउछाउ।
के त ठुलो ठुलो?
न।
के त ठुलो ठुलो?
चिनी हौ, छिटो बेलिन्छ।
चिसो लाग्छ होला। जाने कि नजाने। 350 रुपियाँ केजी यसलाई चाहिँ। यति माथि कोला खान्छ के कोला खाने?
सबै खाऊ तिमीहरूले।
केरा।
के के खाने खाऊ खाऊ।
कति सिटी लगाएर पाक्छ न?
दुई सिटीमा पाक्छ होला।
दुईमा त पाक्दैन होला। पाल्यौ त।
दुई सिटी लागेर म त्यसलाई सिटी झर्ने गरी गर्नुपर्छ नि त। धेर लाग्यो भने के भन्छ, ठिकै हुन्छ होला। दुई सिटी सोही सोही लागेर त्यसको सिटी आफै झर्नुपर्छ। म त मसलामा बसाउनु।
नाना के खाँदैन तिनीहरूको?
भुटेको भात।
बोल न।
बलिरहेको छ अहिले।
चिसो।
गइसकिसक्यो, चिसो होइन हौ। अहिले भुरुरु भएर सबै सल्किन्छ पो त।
चिसो।
पिठो।
कति किचिच गर्छ हो।
के त्यो खानु जान्दैन मुला।
चिसो लागेको छैन। के हो?
चिसो लाग्नु खोजेको बेलामा अनि खाएपछि चिसो लाग्छ नि त।
के हो खोजौ।
त्यो के दियो भन्छ।
ए हो पिठो मुचेको छ नि त अनि।
अन्त मुस्नुलाई यहाँ त्यो मसलाहरू लाउनु पर्दैन।
मजा सुतेँ, बुढीले किचिच गर्यो कि साह्रो बुढीले किचिच गर्यो, म सुतेँ। आनन्द सुत्छु बुढीसँग नबसिकन।
बुढीसँग बस्ने बिस्तारै बाँच्नु पर्दो रहेछ।
अनि चुपचाप बस्नु न त, अनि मसला लाउनु। तेल तत्तिँदैछ, पहिला यो लगाउँला। मरिच अनि ल्वाङ सुकमेलको धुलो यो लगायो भने चाहिँ मकमक बास्ना आउँदो रहेछ रोटीमा। यो काउलो लगायो भने चाहिँ रोटी नरम हुन्छ, चिप्लो पनि हुन्छ, पोल्नुलाई सजिलो। अनि यो चाहिँ अलिकति मैदाको पिठो पनि लगाइदिँदैछु म चाहिँ। यो लगायो भने मैदा र चामल मिसायो भने नरम हुन्छ रोटी, नभए चामलको मात्रै चाहिँ दह्रो हुन्छ। अब हाम्रो यहाँ तोरीको तेल लगाइदिँदैछु म, तोरीको तेल। चिनी छ कि मैले मिक्सचरमै पिसिसकेको पिठोसँगै।
पासाङमा सामान मगाएको थियो हिजो। मिनाले फोन पनि गरेन त मलाई। एउटा पनि अगाडि।
अहिले कति बज्यो? 11, 12 बज्न आँट्यो नि। 12, 1, 2, 3, 4, 4 घन्टा जति छोडिदिनुपर्छ अनि पोल्नुपर्छ अनि राम्रो हुन्छ। ल म यसलाई यहाँ स्टोर गरेर राख्ने भइसक्यो। अब हात कस्तो अश्लील शब्द बोल्नु हुँदैन।
सुतौँ है, सुतौँ गाइजहरू, दिनभरि सुतौँ। अब बुढी सुत्छ भने सुत्नुपर्छ। कति काम मात्रै गर्नु हो जिन्दगीमा, कहिले कहिले सुत्नु पनि पर्छ हो। अर्काको तर यो जस्तो छ हौ छोरी यस्तो।
मलाई केही पनि भन्दिनँ, पाल्नु सक्छ भने कतिवटा ल्याउँदैन हुन्छ।
पाल्नु बुढी पनि कहाँ पाल्नुको लागि ल्याउने हो केटी के भने।
मबाट यस छ भन। नानीहरूलाई खाजा बनाएर लगिदिनु पर्ने, टिफिन भात टुङ्गै उब्रेको रहेछ। जुनिसमाको चाहिँ उसको त 1 बजी मात्रै हुन्छ, उसलाई चाहिँ छोडिराख्नुपर्छ उसको चाहिँ।
किन गर्नु?
होइन कि गेटबाट यसरी स्कुल भनेर माथिबाट बाहिरबाटै देखाउँदा पनि हुन्छ। हल्का।
नानीलाई भन्दा पनि ओइ। बनाउनै भएन हौ।
ल्याऊ है ल्याऊ, पत्याउँछ भने ल्याउन, कुन चाहिँले पत्याउँदो रहेछ हेर्छु म पनि।
जे गर्दैन भने यो बुढीलाई। अनि माछालाई बुढी I love you भन्दा पनि अनि साह्रै सेल्फी पनि छैन, केही पनि छैन, के बित्था। मेरो त्यो कलम कहाँ थियो झोलामा क्या। जगरिए पन्तहरू न मेरो हजुर के गरौँ, बनाइ तरुलले बनाइ तरुलले बिगार्यो मलाई, यस्तै गरुले। हवाई सरर। मेरो माया तिमी झै अँधेरो सलाई अँधेरो सलाई एसीमा दिदी हो नचलाऊ मलाई। भाइ भाइ ईशा।
हजुर।
यसो सुनाऊ।
भयो भेना।
आऊ न।
म परै खाएर आएको खाना भर्खर भर्खरै।
आऊ। हेलो। यतिले मलाई गर्दैन है।
खानै भर्खर भर्खरै उहाँदेखि।
होइन भाइ, खाएको खाएको छ।
होइन। मेला हो क्या भेना, मेला। आज बोलायो भन्दैछ।
दादा है। भयो तपाईँ होइन, मरद छ क्या मेरो। कहाँ छ?
देउराली मुनि के भेना, त्यो ठुलो छ नि अहिले चर्च, अँ त्यही।
त्यही बस्छ?
त्यहीँ हो बस्ने उनीहरू। भेनाले मैले यता अब भनेर बोलाउनु
आउँछ भनेर हामी चाहिँ कुरा लागेर।
त्यहाँ उहाँ पनि मासुमा त हिजो।
लगाएर फेरि खाइहाल्छ कि यस्तो।
उचालिँदा भरे सङ्क्रान्तिको बेलामा स्टिल लगाएर ख्याङ्रा ख्याङ्रा गर्छ नि फेरि। ए बिस्तारो, सरी सरी सरी, होइन के बिस्तारो थुकौँ भनेको त उछिटिहाल्यो। घाँटी पोल्दैछ अघि खाएको त। मसले रोन्डा कम्ती चलाइन्छ लु, खाँदिनँ भयो लु। साले कस्तो रहेछ।
खानु खाँदैन हो। यस्तै बुढो पाउँछ तिमीले भाग्यमानी। नङ्गाई नङ्गाई कहिले कहिले खुवाइदिन्छु।
इसाक माथि सुतिरहेको छ कि कता गयो?
इसाक इसाक हिँड्यो ससुराली।
खान्न।
हिँड्छु अब माथि।
म पनि अहिले बजार पो जान्छु घुम्न।
बसेको देखिसकेन साले।
म विदेश जान्छ नि, ढुक्क हुन्छ।
म पनि अब जान्छु ढुक्क हुन्छ।
तिमीलाई खुवाइन्छ। पानी बोतलमा
त्यो रोटी बनाउनलाई त्यो फोहोर कहाँ लगाएको त्यहाँ राखेको।
अहिले कागज राख्नुपर्छ नि त माथि, त्यो सफाइ भाँडा।
2-3 हजार पुग्छ नहेर त यो यस्तो त बिजाक भए बिजाक। फेरि रोटी बनाउनु जान्दैन होला, टेन्सनको पोका।
अब जस्तै भयो नि भइगयो त, खानुभयो भने पानी लगाइदिनु त अलिकति।
कहाँ पानी लाउँछ?
साह्रो भएर चाहिँ कहाँ यस्तो चाहिँ घुम्छ त, यो त मिठो हुँदैन, अलि लगाइदिनु न।
त्यस्तै घुमाउनु।
लाउनु फेरि धेरै लाएर
यहाँ बस्नु अराएको अराएको छ, मलाई वाक्क लाग्छ हौ।
यस्तो घुम्दै घुम्दैन, थोरै थोरै मात्रै,
माथिबाट हिँड्नुपर्छ कि नआउनु पर्छ त।
थोरै थोरै गरेर यसो विचार गर्नु परेन त कतिकोमा हुन्छ भनेर।
दुई तिन रोटी बनाउँछ, धेरै बनाउनु हुँदैन।
ल
धेरै भयो भने
धेर भयो भएर उसलाई नै पुग्दैन, मलाई पर्छ।
नचाहेर बन्द। मलाई बुढीले बनाएको खानै मन लाग्दैन कि।
त्यो केटीले खाने बनाएको पल्केको के यस्तै
केटीले बनाएको खानुपर्ने।
केटीको कुरा गर कि पल्लै सोतले तेरो दाँतै झार्दिनु मन लाग्छ, बरु कसैले नि हेर्दैन। थोतै
चाले जाठा मलाई टेन्सन हुन्छ।
साँच्चीकै रिस नउठाउने, साँच्चीकै म त अलिक चारोमा खनाइदिन्छु, म खाइदिन्छु नि।
साँच्चीको त बित्थामा गरिस् भन्ने कुरा बराबरी हो उत्तिकै हो।
सिपेको त बेहोरै छैन हौ,
त्यो भएर छैन छैन भन्छ जहिले पनि। काम गर्ने ढङ्ग छैन, मलाई कराउँछ। कति भइसक्यो पानी लगाऊ भनेको। उसैसँग बस्न माछाले हुँदैन हुँदैन क्या। साथीकोसँग बस्नु हुँदैन, म तपाईँले बनाएर खान पनि पऱ्यो।
कम्तीको छैन है सिपे त छ्या। किन चाहियो यो कराईमा बनाउँदा पो बिचमा उयोहरू चाहिन्छ।
ए ऊ त
अनि त्यो किन लाउनु कराईमा हो र यो?
त्यो बिचमा लाउनुहोस् न गोठे।
कराईमा पो यसो टाँसिन्छ, दुलो हुँदैन भनेर लाउने त। यहाँ किन लाउनु? कस्तो राम्रो हुन्छ।
मेरो जे पऱ्यो गर भनेर चाहिँ अल्छी गर्छ।
कतिखेर भन्यो?
यति खानु निकालिदिन्छु म। मैले सानो सानो बनाउन ठुलो भयो गोलो।
ठिकै छ त्यतिकै।
यो गाभा पकाउँथ्यो भने चाहिँ के यो कुहिसक्यो होला भित्रै।
कहाँ कुन छ हौ? पानीले भिजेको भए पो पुग्छ त।
उहिलेदेखि त
यसले अस्तिको दिन कहिले ल्याएको
नि त के गर्नु, बुढीसँग नबसेर हुँदैन जस्तो छ। घर पनि छोड्दिनँ होला, बुढीसँग बसिरहेको छु होला।
हिजो त कहाँ कुहिसक्यो कस्तो। अघि बोतलमा पानी लगाइदिनु भन्दा चाहिँ रिसाएको रिसाइ गर्छ।
मलाई दुई ताल धेरै अरायो भने रिस उठिहाल्छ क्या, एक तालसम्म ठिकै।
लु यो त झन् कति 100 तालै निकाल्नुपर्छ लु,
आफै नि त जान्दैछ नि त, अनि अराउनु पर्दैन नि त, अराउनु पऱ्यो होला।
100 तालै लाग्छ यसमा त।
दिनभरि मोबाइल हेरेको पुरा को हेर भन्दाखेरि अहिले रिसाएको मासाला
रोटी अनुहारमा टसाइन्छु अनि रिस उठ्दा त।
पुरी।
ल चलाउनु।
के बनाइसक्यो अघि त राम्रो भन्दा फर्स्टमा त।
ए रोटी पो झन् कुनै राम्रो हुन्छ, कुनै नराम्रो हुन्छ। चलाउनु न अहिले डढ्छ।
डर्दैन हौ, एकछिन चलाउने होइन कि लगाउने बित्तिकै टुक्री जान्छ।
घुमाउनु घुमाउनु टुक्रिन्छ र त टुक्रो।
खोइ चलाउने बेला भएको छैन कि।
डढिसकिसक्यो मुनि, खै ल्याउनु।
डर्दैछ ए छोरा न, डर्दैन क्या।
कालो भइसक्यो क्या त, हुन्छ बाटो हुन्छ।
खोइ कहाँ यत्तिको पनि बाटो हुन्छ।
फर्काउँदै गर्नुपर्छ नि राम्रो।
जान्ने हुन्छु मैले पहिला यस्तो गरेँ।
मामालाई पनि बोलाएको न।
पोलिस पोलिस ढोका त चाबी लगाइरहेको छ।
हो। हो। ल एउटा लिएर यो एउटा लिएर
अघि गएको बाबा रोटी रोटी
तातो तातो चाहिँ मिठाई चाहिँ पोलेर बस्नु।
मिठो छैन।
मिठो छ नि, कहाँ छैन भन्नु हो।
तेरो बाबाले बनाएको रोटी नमिठो छ भने।
अन्त
हेर्न तेरो बाबा खटेको खटेको छ।
यस्तो मेहनत गर्नुहुन्छ।
आफ्नो हातले पऱ्यो पढ्नु अरे।
हेर्न तेरो बाबाले कति दुःख गरिसक्यो केटा।
बाबा म खाएको ए भर्खर एउटा झिक्दै छु।
नचल्यो भने लाटा हो के भन नि तँलाई। हेर्न नि अरू युट्युबहरू भन्दाखेरि ए छोरो चाहिँ लाटा हो।
नै काटिहालेँ, ऊ राखेको त आएछ क्या।
अरू त ठेला न राप्छ नि
अलग्गै यसरी माथिबाट सुन।
कत्रो टाढो टन्काएको हौ।
विजय दाइलाई पो परेको।
आगो भएन भने हुँदैन, काँडै निस्किँदैन, रातो हुँदैन।
मम्मीलाई ट्यापे भन्नु खोज्नु भएको।
तातो मिठो हुन्छ है यसो हाल्ने।
बाप्स मम it's not ट्यापे।
खुट्टा पनि उत्रै उत्रो छ कि अनि सटा सटाइ गरेर लाउँछ।
ए ठिक हुन्छ हौ।
त्यो केटीको चप्पल होइन, त्यो लाएर हिँड्दा बाहिर तल मान्छे जिस्काउँछ।
यहाँ बोल्दै भयो।
हाल्नु त्यतिसम्म स्केलमा त।
मम्मा यहाँ रिसाएर जिस्काउँछ होला छकाएको भन्दै।
साथीहरू अब चाहिँ हामीले चाहिँ अहिले चाहिँ टक्क अब रोटी पनि पारिसकियो सङ्क्रान्तिको होइन। अब परुलहरू भोलिको लागि अब व्यवस्था गर्ने। आज रोटी बनाइयो यहीँ, यति बनाइयो रोटी चाहिँ।
एउटा रोटी पनि झ्याक्सी उल्टो नगरिकन
खासै धेरैजना पनि छैनौँ, त्यही भएर खानु पनि सकिँदैन होला।
यो
यो चाहिँ सिकारी रोटी हो, फेरि भर्खरै भोलि बनाउनु सिक्दैछ अस्तिको दिनदेखि।
अस्तिदेखि।
के गर्नु है गाइजहरू। भोलि माघ 2 गतेको यो चाहिँ रोटी, आज चाहिँ ए माघ 1 गतेको आज चाहिँ भर्खर 30 अरे।
2 गते हो, 1 गते नै। सेल आएपछि पो मिठो भयो।
ल रोटी पनि बनाइसक्यो, यता लगा है।
तपाईँ थाहा छ होला 30 गते के 30 गते भालेको बिहे।
ल त्यसो अब रोटी पनि अब यति बन्यो हाम्रो, यति हामीलाई पुगेको छ। हामी 4 जनाको परिवार हो खासमा चाहिँ अहिले है। रोटी यो टक्का भयो, दामी दामी बनाएको छु रोटी चाहिँ मैले।
तेल बसेर यत्रो भइहालेछ सुनेर।
बुढी चाहिँ अल्छिन अल्छिन छ।
कति सारेको हो, झारेर भुइँमै झारिसक्यो।
ल हाम्रो रोटी भइसक्यो। ए उचाल न ग्यास ऊ माथि राख्यो। ल त्यो चार बसाल्नुपर्छ। आको बोटा छ नेपालमा साह्रै नै दुःख छ भन्छ आमाले, कि जान्छौ हौ विदेश पैसा टिप्नलाई।
त्यो रोटीमा कसले दुलो बनायो मलाई मात्रै थाहा छ। त्यो बनाउने मान्छेको नाम हो हात।
यो लैजा भनेको।
अरे अब कुन हो मेरो?
एकछिन जुनै खाए पनि त्यहाँ बोटको नि त यो मान्छे खाने चिया किन खाने?
खाने खाने।
दुध खाने कि चिया खाने त?
चिया। बोटको मेरो।
लु गाइस, मेरो बिहानीको सुरुवात त यसो भने जुठो नहुँदैन, म तिमीलाई बुटकोमा दिन्छु।
किन?
धुनुपर्ने थियो कि मुसलाको अघि म विचार गर्दैछु। हिजोको दुध रहेछ, फाट्यो कि के भयो? दुध हजुरलाई खा। ल दुध तपाईँ।
यति छिटो? यो चाहिँ
आज धेरै दुध दिनुभएको थियो क्या।
दे दो भैया।
भटमास पनि थियो त हाम्रो भटमास।
लु भटमास चाहिँ बाउ खान्छ त, मकैसँग खाने, मकैसँग भन्दा त सातो बनाउनु।